Hello guys, good morning. Hello guys, good morning छ तपाईँहरू सबैजनालाई। गाइस म चाहिँ अहिले आज चाहिँ मेरो छुट्टी हो अनि मेरो रुममा चाहिँ एकदमै आज चाहिँ मैलै छ, यो बाथरुम क्लोज गरिहाल्छु। सो गाइस मैले चाहिँ आज मेरो ब्रेकफास्ट चाहिँ के बनाएको छु भनेपछि आज चाहिँ म ब्रेड खाँदैछु ब्रेकफास्टमा। यहाँ ब्रेड छ गाइस, अनि ब्रेड छ यहाँ चिया। यो ब्रेड पनि निकै भएको थियो, किनेर राखेको। सो अहिले आज चाहिँ खानु गइरहेको छु। सो गाइस म चाहिँ अब कपडा धुन्छु भन्दैछु, अलिकति भिजाइरहेको थिएँ राति नै। सो अलिकति मचुक मुचुक गरिहाल्नु पऱ्यो। यहाँ चाहिँ यति यति नै छ, बकेटमा अलिकति छ। यहाँ एउटा प्यान्ट छ, ब्ल्याक प्यान्ट होइन, यति नै धुनु छ। कपालमा पुरा तेल लगाएर राखेको छु अनि गरम यति साह्रो छ, दैलो पनि खोलिदिनु पऱ्यो है। त यहाँबाट चाहिँ म अनि लुगाफाटा सबै धुलाइसकेर चाहिँ ब्याङ्क जानु काम छ मेरो। आज मलाई स्पेसली ब्याङ्क चाहिँ जानु छ। पानी वेदर हेर्छु, आजको वेदर चाहिँ गाइस यस्तो तरिकाको रहेछ। साथीहरूले लुगा पनि धुलाएर टन्नै राखिरहेछ, जग्गा चाहिँ एक लाइन मात्रै छ, हाम्रो चाहिँ यस्तो छ अनि एक लाइन मात्रै छ। यो माथि हो, यो चाहिँ हाम्रो हस्टेल हो गाइस। अनि हामी यहाँ सिर्फ लेडिसहरू बस्छौँ। साथीहरू भर्खर यति लुगा धोइसकेँ मैले, अब यसलाई सुकाउने भनेको। गाइस लुगाहरू सबै धुलाएर राखिरहेको छु, सुकाइसकेको छु होइन। साथीहरू म टाउको धुनु आँटेको, धेरै दिनको बादमा मैले तेल लगाएको होइन टाउकोमा। अन्त स्याम्पू चाहिँ यो हो मेरो, यसले चाहिँ एन्टी हेयर फल भनेर छ होइन। यसमा चाहिँ एकदमै यो स्याम्पू चाहिँ मलाई पुरा मनपर्छ साथीहरू, किनकि यसले चाहिँ हेयर फललाई पनि कन्ट्रोल गर्छ, प्लस तपाईँले कन्डिसनर पनि लाउनु पर्दैन हेयरमा, किनकि यो स्याम्पू नै एकदमै यसमा चाहिँ भने पनि कन्डिसनर पनि यसमा एड छैन, त्यसैले होला, त्यसैले हो। अनि सो मैले कति दिन भयो, कति महिना भइसक्यो मैले यसमा कन्डिसनर पनि नलाएको मेरो हेयरमा, किनकि यसै यही स्याम्पूमै मोइस्चर पनि आउँछ गाइस, त्यसैले।
ब्याङ्क चाहिँ आइपुगेँ साथीहरू।
बन्द हो न, बन्द आउँदैन रहेछ।
अनि यति साह्रो गरम हेर्नुहोस्, यो चाहिँ OMR road हो। सो ब्याङ्कको भित्र कोही छैन, सबै लन्च टाइम रहेछ। म चाहिँ पर्खिरहेको छु। सो त्यहाँबाट निस्केर म चाहिँ गइसकेको छु। अहिले नयाँ बस निक्लेको छ चेन्नईमा गाइस। एकदम नै फ्लाइटमा जब हामी चढ्दाखेरि त्यस्तो खालको एउटा बस दिन्छ नि, त्यस्तै खालको रहेछ। यति साह्रो गरम हेर्नुहोस् बाहिर चाहिँ। सो म यसको बादमा बसबाट झरेर चाहिँ पानीपुरी खानु गएँ एउटा होटेलमा। अनि मैले फर्स्ट टाइम यहाँ चाहिँ गएर खाँदैछु। सो एकदम टेस्टी रहेछ।
गाइस म बल्ल रुम पुगेँ, यस्तो डेन्जर आज सासै अट्किनु आँट्यो मेरो त। अनि साथीहरू मैले के लिएर आएँ भनेपछि कलेजो 50 रुपियाँको लिएर आएको छु। सो कलेजो 50को, त्यहाँबाट चाहिँ 100 रुपियाँको हेर्नु न यहाँ आँप यति साह्रो बेसी दिएछ हो। एउटा 2 3 4 5 होइन 6 7 8 9वटाको चाहिँ गाइस 100 रुपियाँमा लिएर आएको छु। 9वटाको 100 रुपियाँ होइन, एकदम टेस्टी छ गाइस। अनि यहाँ चाहिँ कलेजो, यो चाहिँ अब म पकाउन गइरहेको छु। साथीहरू म ड्रेस चेन्ज गर्छु अब, यति साह्रै गरम, हेयर वास गरेको पनि फाइदै होइन। अनि साथीहरू रुम त पुरा लथालिङ्गै छ मेरो। अनि मैले आज स्पेसल के ल्याएको छु भनेपछि नि मसला राख्ने डब्बा। अब यसमा मसलाहरू किन तपाईँहरूलाई देखाउँछु। यो चाहिँ 120मा लिएर आएको छु। सो एक्लैको लागि एकदम राम्रो छ, किनकि सानो सानो डब्बामा राख्नुभन्दा त बरु यस्तै एउटा डब्बामा राख्यो भने चाहिँ फाइदा हुँदो रहेछ।